नमस्ते है, नमस्ते सबैजनालाई। कसैले पनि सुन्नुहुन्न मेरो नमस्ते। ल
दिदी स्योर कहाँबाट गरौँ?
हजुर,
कहाँबाट गर्नु स्योर?
दिदी त बस्नुहुन्न है।
राम्रो रेशम केराको सापट मागेर हुन्छ कि लाएर गइन् त्यो गाँठे मेला हेर्न भन् दिदी। मेरो पालासँग त अलि त्यस्तो त थिएन।
म त यहाँ बाउलान पल पल परेको लान्छ मलाई इच्छा भएको। त्यति बेला चाहिँ अलिक सस्तै पर्छ होला हौ यो स्वेटर लाने कति पर्छ र कतिमा आउँछ है? 8-9 1200-1300मा त आउँछ होला।
1200-1300 त पर्छ के हो के, 1300 हो कि 1600 पर्छ अरे भन्थे क्या।
त्यो त कहाँबाट किन्नु
मालिकलाई त नदेखाइ भएन हरेक क्षण हरेक पल देखाउनु पर्यो। भर्खरै रिसाउनु अन्त पैसा कसले दिने हो र? सुटिङै क्यान्सल हुन्छ, बर्बाद हुन्छ क्या नि। यहाँ त फकाइराख्न परो छ हेर्नुहोस्। अब अर्को कामको लागि क्या यति मेहनती हुनुहुन्छ, यति खटिनु भयो, रात दिन खटिनु भयो सङ्गीत क्षेत्रको लागि भनेर है। सबैजनालाई एकदमै धेरै सम्मान गर्नुपर्छ साथीहरू। त्यहाँबाट
नमस्कार, म पनि बागलुङकै।
अनि हाम्रो दाजुभाइहरूलाई, हाम्रो भाइहरूलाई उन्नति प्रगतिको कामना हजुरलाई है। कोही देशा, कोही विदेशा, कोही काठमाडौँ, कोही बागलुङ होइन, गर्नै पर्यो। हजुरले आफ्नो देशमा बसेर गर्नु है, एकदमै राम्रो कुरा हो।
कान्छीले बनानी
ल हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर होइन। साथीहरू के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू, आरामै छु। यो चाहिँ हाम्रो दिदीको बाहिरपट्टिको कौसीबाट बोल्दैछु साथीहरू। यता अगाडिपट्टि फेरि स्कुलहरू छ, बेसरी हल्ला आउन सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि मैले आज चाहिँ ओठा लिपस्टिक लाएर हल्का पाउडर लाएर हल्का राम्री भयो, त्यहाँ आँखा लाउनु पाइन्न। हेर्नुहोस् म हल्का राम्री भएको बेला लाउने आँखा साथ यहाँ हरेक जस्ट फन। साथीहरू हामी जाँदैछौँ आज गीतहरू सुटको लागि, लाइभ दोहोरी अनि यताउता गीत सुटिङको लागि दिदी भेना अनि हाम्रो बुढा म जाँदैछौँ साथीहरू। ल आउनुहोस् जाम सँगसँगै। अनि है साथीहरू भिडियो हेर्दै गर्नु होला, आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। अलिक फरक खाले कन्टेन्टमा फरक खाले जाँदैछौँ। ल आउनुहोस् जाम। भिनाजुको गाडीमा, इलेक्ट्रिक गाडी छ नि त भिनाजुको हाम्रो ठुलो, त्यो ठुलो इलेक्ट्रिक गाडीमा चाहिँ टक्क जाने हो साथीहरू। आउनुहोस् है त। लाउरेलाई देख्न सक्नुहुन्छ यता टक्क चस्मा लाएर आफ्नै गाममा नि चिनेनन् मलाई भन्ने खाले लाउरेलाई देख्न सक्नुहुन्छ साथीहरू। गाडी निस्किरहेको छ है। होइ छोरी के दिदीले त फोन त्यो नाकसोरी भए स्वर रुगा लागेर यस्तो नाकसोरी भएछ साथीहरू। स्वर फेरि यस्तो नाकसोरी भएछ है। युका स्वेटर लाएर कुर्ता लाएर आज त है पाउडर लाएर त
पानी खाने वैशाख पूर्णिमा मेला हेर्न जानु लाग्छ।
पान्नाखानीको वैशाख पूर्णिमा मेला हेर्न गयो जस्तै साथीहरूलाई चाहिँ युकेको स्वेटर सापट मागेर ऊ बेला त
त्यो फाटेको
हजुर
बाउला हुनु त्यत्याक भयो नि युके स्वेटर भनेपछि कुखुरामा देखाएको छ लाछन् पहिला पहिला।
ओके सापट मागेर हुन्छ कि लाएर गइन् त्यो गाँठे मेला हेर्न भन् दिदी। मेरो पालासँग त अलि त्यस्तो त थिएन।
म त यहाँ बाउलान पल पल परेको लान्छ मलाई इच्छा भएको। त्यति बेला चाहिँ अलिक सस्तै पर्छ होला हौ यो स्वेटर लाने कति पर्छ र कतिमा आउँछ है? 8-9 1200-1300मा त आउँछ होला।
1200-1300 त पर्छ के हो के, 1300 हो कि 1600 पर्छ अरे भन्थे क्या।
त्यो त कहाँबाट किन्नु ए अँ
1300 कि 1600 पर्छ अरे युकेको स्वेटरलाई भन्थे क्या ऊ बेला त। गाडीमा बसिकन हिँड्यौँ हामी।
आउनु दिदी, छोड्नु त दिदी, ल आउनु।
ल दिदी नमस्ते।
बिग मार्ट सुपर मार्केट। म त कहाँको, म त कहाँ बिग मार्ट रहेछ र भन्छु खै।
दिदीसित नि भेट भयो।
मेरो बिग मार्ट थियो नि त। दिदीको बिग मार्ट भनेपछि बल्ल नि बुझेँ।
दिदीसित नि भेट भयो हाम्रो रेवती दिदीसँग। पहिलाको भिडियोमा देख्नुभएको छ होइन, हामी हाँसेको दिदीसँगै गाएको गीत।
नमस्ते।
आज पनि हामी सँगै जाँदैछौँ।
सानो सानो कुरा किन गर्ने, अनि ठुलै कुरा गर्ने। Big mart, super market, mini market, सब मार्केट जति मेरै हो।
नमस्ते नमस्ते नमस्ते
सागर सर नमस्कार है, नमस्कार।
नमस्ते। सन्चै हुनुहुन्छ के रे?
हजुर सन्चै।
जुत्ता यतै राख्ने होला होइन?
म त सजिलो हुन्छ भने नि चक्कर।
के सुरु गरिहाल्नुपर्छ अब हैन। Thank you so much हजुरलाई।
नमस्कार नमस्कार।
उताको फ्यान जति सबै यता झार्नु।
हाम्रो सागरजी हुनुहुन्छ,
हाम्रो सागर विसी है।
एकदमै धेरै हेर्छु मैले यहाँको भलग, त्यो बागलुङतिरको खसीहरू बनाएको,
सागर विसी भुट्टा बनाएको
भुट्टा बनाएको,
त नि,
निलो टिपेको होला, माछा मारेको होला।
एकदम अर्ग्यानिक हुन्छ।
त्यही त नि क्या, त्यही त नि क्या। Thank you so much हजुरहरूले यसो माया गरिदिनु भयो र यसो भ्युज गख क्या अलिअलि। मालिकलाई त नदेखाइ भएन हरेक क्षण हरेक पल देखाउनु पर्यो। भर्खरै रिसाउनु अन्त पैसा कसले दिने हो र? सुटिङै क्यान्सल हुन्छ, बर्बाद हुन्छ क्या नि। यहाँ त फकाइराख्न परो छ हेर्नुहोस्। Thank you so much हजुरलाई।
नमस्कार नमस्कार।
उताको फ्यान जति सबै यता झार्नु।
हाम्रो सागरजी हुनुहुन्छ,
हाम्रो सागर विसी है।
एकदमै धेरै हेर्छु मैले यहाँको भलग, त्यो बागलुङतिरको खसीहरू बनाएको,
सागर विसी भुट्टा बनाएको
भुट्टा बनाएको,
त नि,
निलो टिपेको होला, माछा मारेको होला।
एकदम अर्ग्यानिक हुन्छ।
त्यही त नि क्या, त्यही त नि क्या। Thank you so much हजुरहरूले यसो माया गरिदिनु भयो र यसो भ्युज गख क्या अलिअलि। मालिकलाई त नदेखाइ भएन हरेक क्षण हरेक पल देखाउनु पर्यो। भर्खरै रिसाउनु अन्त पैसा कसले दिने हो र? सुटिङै क्यान्सल हुन्छ, बर्बाद हुन्छ क्या नि। यहाँ त फकाइराख्न परो छ हेर्नुहोस्। आइया वइ ल जम्मा हुँदै हुनुहुन्छ कलाकारहरू सबैजना। यसलाई अलिक झिकौँला। कसले के बजा?
बस्नै यता
हुन्ने भयो, यसमा नि एउटा नि गाउँछु, केही नि हुन्न। ल नमस्ते है, नमस्ते सबैजनालाई। कसैले पनि सुन्नुहुन्न मेरो नमस्ते। ल
स्केल कहाँबाट गरौँ?
हजुर।
कहाँबाट गरौँ स्केल?
राम्रो रेशम केराको औँठी राम्रो सुनचाँदी हिराको माया राम्रो शेरखोला लमजुङतिरको। ल
कहाँबाट हुन्छ होला त्यहाँबाट?
दिदी
अलि हाई गर्नु त,
यहाँ
अलि हल्का हाईबाट हुन्छ भने त्यता
सुटिङ सुरु भयो, हाम्रो लाइभ दोहोरीको सुटिङ सुरु भयो है साथीहरू, हेर्दै गर्नुहोला। सागर विशीज्यूसँग चाहिँ मैले दोहोरी गाउँदैछु। दोहोरी चाहिँ अब घमासान हुनेवाला छ दिदी, दोहोरी घमासान हुनेवाला छ होइन? उताका
हाम्रो दोहोरी आउँदैछ, सुस्मिता घर्ती मगर र मेरो दोहोरी धागो राम्रो रेशम किराको। प्रतीक्षा गर्दै गर्नुहोला, अहिलेलाई यो भ्लग हेर्दै गर्नुहोला। धन्यवाद।
एकछिन राख्ने यो यहीँ।
तपाईँ भ्लगहरू बनाउनुहुन्छ होइन? म हेर्थेँ कि
हो हेर्नुहुन्छ।
गाउँतिर त्यो उसहरू तोकोहरू बोकेर दिदीहरूसँग के देखेको छु कि एक दुई।
त्यो बनाउँछु क्या।
यता आउने होला, यो त सुनको कटिङ छ नि।
अघि उस्तो यस्तै लाग्यो
यस्तै माला ल्याउनु पर्ने है एउटा। हेर्नु त अहिले त मैले के लाउने लुङ्गीसित?
टिकटकमा हो यो,
के ए हाम्रो म्युजिसियन वाद्यवादकज्यूहरूले चाहिँ यहाँ स्केल मिलाउँदै हुनुहुन्छ भन्न खोजेको। स्केल मिलाउँदै सबै तयारी चल्दैछ। यहाँ किबोर्डमा हुनुहुन्छ अनि यता हुनुहुन्छ। ए त्यसलाई के भन्छन् अरे? अक्टो प्याड भन्छन् है न साँच्चै। सबै बिर्सिछु भाइ मैले त दिदी, अहिले त
बिस्तारै सम्झिनु।
बिस्तारै सम्झिनु पर्ने भयो, सबै बिर्सिछु। त्यसलाई किबोर्ड भनिछु को अक्टो प्याडलाई। के नाक फेरि रुगा लागेर कस्तो भयो के, नाकेश्वर भयो पुरै।
दिइसक्नुभयो।
त्यही हो,
अनै छ यो, अनै
त्यही हो, त्यही हो।
यो हो। म त बिर्सिसकेँ भाइ, माइक समाउन पनि बिर्सिसकेँ। हजुर यस्तो ल।
फाइन त दिनुहोस् है ल। कति बेला उठाउनु मेसो पाउनु होइन।
त्यो सक्ने कि
टाक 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 गरेर तान्ने क्या त्यहाँ तान्नु।
ए
भाइ त्यो पानीको बोतल नि यसरी।
पानी बोतल लुकाउनुहोस्।
ल जाउँ।
ठिक छ है।
जाउँ।
हे च्वासै घुच्यो मुटुमा ओहो नि, मुटुमा ओहो नि, बागलुङेको हाँसोमै मोहनी, धागो राम्रो रहेछ।
ए हाँसो माथि राखेर तौलिने छ्याबेर भएर के हाँसो माथि राखेर तौलिने राखेर तौलिने तिम्रो बोली रहेछ मन पौलिने।
ल हामी सुटिङ सकायौँ भेना, अब अर्को सुरु गर्ने हो।
कि कुर्तामा मात्रै गाए हुन्छ नभए, कुर्तामा गाए पनि हुन्छ होला।
एकछिनमा यहाँ गीत छनौट हुँदैछ।
पानको पसला एउटा कपालै नभएर साथीहरू सबभन्दा पीडाको कुरा यो छ होइन। अनि अब मैले ड्रेस चेन्ज गरिसकेको छु, मैले फेरि अर्को दोहोरी गाउँदैछु है साथीहरू, धमाकेदार। हरेका
आयो, जाऊ जाऊ जाऊ, फाइनल।
फाइनल जाऊ है।
जाऊ है।
तिम्रै माया मुटुमा रोपेर हातमा ट्याटु हिँड्या छु खोपेर पानको पसला। तिम्रै माया मुटुमा रोपेर हातमा ट्याटु हिँड्या छु खोपेर पानको पसला। ओरै मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। पनि हेर है।
रहेछ खोइ खै ट्याटु हेरौँ त कहाँ रहेछ।
के छ दिदी आज त फोन गर्यौ धेरै भयो होइन, अनि त्यसको
अँध्यारो अँध्यारो भएको। आमा नि आउनु परेछ आज सुटिङमा। आमा
दुःख भयो जिन्दगीमा
यहाँ मैले भिडियो क्यामेरा खिचेँ नि कि। हजुरले आउनु परेछ आज सुटिङमा। हजुरको घर कहाँ?
मेरो सल्यान पर्यो।
सल्यान।
सल्यान।
छोरीसँग आउनुभएको? छोरीसँग आउनुभएको कि एक्लै आउनुभएको?
तर यो यत्रो
ए आमासित भेट भएको यता नातिनीहरूसित आउनुभएको।
नातिनीहरू।
बस्नुहुन्छ यतै काठमाडौँ बस्नुहुन्छ?
ए नातिनीले यहाँ रमाइलो भएर एकछिन भरे छोडेर जानुभयो।
अनि सागरजीसँग गीत गाइयो, यदि त्यति पेल्नु भएन, यदि त्यति पेल्नु भएन, म अकमकिएर बर्बाद भयो। हजुरलाई धेरै धेरै धन्यवाद है, रमाइलो भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनु भयो। बागलुङबाट काठमाडौँ आउँदै गर्दा कहिलेकाहीँ आउनुहुन्छ औँसी पूर्णिमाको, तैपनि अझै पनि गीत सङ्गीतलाई अगाडि बढाउनको लागि जुन मेहनत गरिराख्नु भएको छ यहाँलाई पनि, यहाँको च्यानललाई सुस्मिता टाइप दोहोरी होला होइन, सुस्मिता अफिसियल, सुस्मिता घर्ती अफिसियललाई सबैजनाले माया गरिदिनु होला।
हजुर हजुर, सुस्मिता घर्ती अफिसियल।
हामीले गाएको दोहोरीलाई पनि माया गरिदिनु होला। के कस्तो गाएका छौँ सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। धन्यवाद।
कति कमाइ कति कमायो
त्यो पनि हेर्नु पऱ्यो नि, होइन? अनि कमाइ कुरा छोडिदिनु न।
पेमालाई भनेर
खाजा सबैलाई हो कि हामीलाई होइन र? खाजा आएको छ यति एक भाँडो है, प्लास्टिक। हो हो, आमाले नि खानुहुन्छ? के को मोमो खानुहुन्छ आमाले?
खाने भनेको चिकन रहेछ सबै।
हो र?
सर अचार फराउन हो। चिकन हो सर।
ल भोकको बेला अब लगातार बजा बजाइ गरेर पर दाजुभाइहरू थाकेछन्। अब खाने मोमो झ्याम कि झ्याम।
खानुहुन्छ नि मोमो खानुहुन्छ नि
दे त दिदी कुखुराको मोमो आमा।
भैँसीको खानुहुन्न रहेछ भन्ने थाहा भयो।
ए के को हो भनेर सोध्नुभयो।
आमालाई दिनु त बाबु।
दे त दिदी आमालाई चम्चा।
हेरेर दिनु दिदी, बफ पनि हुनसक्छ।
गोलो खाले बफ होला।
यो लामो लामो चाहिँ
ए चिकनको।
लामोवाला कुखुरा हो नि।
ल यहाँ हुन्छ यस्तो रमाइलो है खाजा खाने बेलामा सबैजना बसिकन। अन्त
आमालाई यता साइडमा राख्नु।
पनि एक एकवटा पोका लेखेनन् र
ल ल दे त आमालाई। दिदी मोमो खानु न हजुरले। हो सुक्खा रोटी। ल जाऊँ न त, हामी पनि सुक्खा रोटी खाएर आऊँ, बेर हुन्छ क्या।
के गर्ने के गर्ने?
ल
अब त्यो बनाएर राख्यो
5वटा सुट भयो साथीहरू लगातार है। अझै छ हाम्रो दिदी र भेनाको मोमो छ।
मैले खान्न नानी, मैले मासु चाहिँ खान्न।
त पनि जान त सुक्खा रोटी न चिया खाम्ला नि त, नभए कफी मात्र खाएर आऊँ त नि हामीले।
कफी भर्खर खाएको यार।
यता मालिकले बफ खाने हो रे बहिनीहरू, यो यता मेरो मालिक हो है।
होइन भयो।
मालिकलाई फकाइराख्नु पऱ्यो ह फेरि के खाने, पेट भर्नु है। कुन खानुहुन्छ म दिन्छु का।
बफ खाऊँ
बफ कुन हो र? साथीभाइ हो, चिकन मात्र छ के? ल ल
बफ छ भनेर
आज त मान्छे छैन त खाना खान त
ल जाम। ओ थपेर खाए हुन्छ भाइ, ल दुई प्लेट खाए हुन्छ।
खै चम्मच
हिजो नपुगेर हेर
आमा ल खानु मोमो खानु, कुखुराको मोमो।
खाँदै खाएनन्।
यहाँ पिकनिक खा जस्तो यहाँ हुन्छ क नि, रमाइलो हुने क्या यहाँ पिकनिक खाने जस्तै। दिदीको मालिक हुनुहुन्न रहेछ हजुर।
हजुर नखाने मोमो।
म त खासै खानु मन लागेन।
मोटाउँछन् खानु, मोटाउँछन् खानु
हजुर ओके। ए म ल खानु खानु हजुरहरूले खानु के।
पिर नगर्नु।
ल दिदी र म कफी खान जाऊँ। ल खानु हजुरहरूले खानु, हामी कफी खाएर आइहाल्छौँ हुन्छ। खानु के हजुरहरूले।
यति सकेर
ल ल खानु खानु खानु, थपी थपी खानु। ल
सकेर जाऊँ ल म पनि जान्छु
जाम्ला के खान्छन् कि मोमो बिचरा हे भोका खान्।
हुन्छ होइन।
अचार त मिठो छ है बुढा।
अचार मिठो हो कि मोमो मिठो?
अचार मिठो हो।
यसको अडियो दर्ता हामीले आफै गर्नु।
अका त्यही त भनेको दिदी भेनाले। जाम सल्लाह हुन्छ दिदीहरूसित गएपछि। बाटो हुनु पर्छ नि साथीहरू, बाटो। नमस्ते दाई, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, ठिक छु।
ए हो त नि, भेट्न पाइयो दाइसित।
नि
दिदी नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
यहाँ भेट्न जुरे रहेछ र।
भेना सानो भाइले बोलाउनु होइन र?
बोलाएको छु, कहाँ खै आउँदैछु भन्दै थियो, के भयो अरू कुराकानी?
खोइ त सानो भाइ कहाँ खोइ त नि? आडा राखे यसो पैसो का पैसाको मामला।
मेरा बा नमस्कार सर, भेनाजु नमस्कार। छ नै
नमस्ते दाइ,
आमै बहिनी पो आछ, नमस्कार।
के छ को खबर? के छ को खबर?
ठिक छ, बहिनीको एकदम राम्रो भइरहेछ, अझै राम्रो गरिदिनुहोस् सबैले, धन्यवाद।
Thank you. ए पुरा खाजा खाएर भाइहरू जम्मै ताजा, एकदमै राम्रो ताजा भएर निक्लेर केटाहरू है, मेरो केटाहरू
सर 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 सुन्न यहाँ सर ल आहा ल भाइले फेरि ओहो पर्व मैले ल्याइदिएँ, हजुरको मैले ल्याइदिएँ है, म लागेँ।
खाजा खाएपछि। ए नमस्ते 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 मथु गुरुङ भाइ।
तिमी त्यहाँ हो र डाँफेमा ल्याउ र कसको हो र डाँफे?
नमस्कार, मकैबारी दराम दराम।
म छि अर्काको त नभन्नु का। ए भनेर केही भएन, छिटो गर छिटो गर भन्नुभयो भाइले। अब आमा हुनुहुन्छ टक्रकै परा यता। कपाल नभएपछि सबभन्दा पीडा हुन्छ साथीहरू है, कपाल एकदम पातलो। जेठमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। अब साली भेनाको दोहोरी घम्सा घम्सी चल्दैछ।
कस्तो नानीहरू कहाँ गयो त नि भने रमेश सर रेकर्ड गर्नुहोस् ल जाऊ।
ल त्यही आडा भएपछि सबैलाई कन्फिडेन्स आउँछ, कन्फिडेन्स। त्यही नभए त सबै लट्राक्ने हुन्छ
हो, म पनि छु, नमस्कार।
भन्नु त दिदी।
यो स्टुडियोको सबभन्दा नराम्रो
ए
होइन माने राम्रो राम्रो।
हेर्नु, यति ह्यान्डसम मान्छेलाई नराम्रो भनेपछि तरुनीहरू सबै मोलान् फेरि।
जाला नि बरु तिम्रो ठाउँमा आउँदैनन् कोही अरू, रोँदै रोँदै जान्छु बेलामा। सपनी बनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। ए सपनी बनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
कलिलो अवस्था, कलिलो अवस्था, के पर्यो त बाध्यता विवशता, रुँदै रुँदै जान्छु मेलामा। सपनी बनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। कलिलो अवस्था, कलिलो अवस्था, के पर्यो त बाध्यता विवशता, रुँदै रुँदै जान्छु मेलामा। सपनी बनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनी बनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
लाग्छ त होला।
ल बस बस अब।
अन्तिम गरेको फाइनल्ली मट्टु गुरुङसँग, ए मट्टु गुरुङ भाइसँग घमासान दोहोरी सकिसकेपछि मेरो 8वटा 9वटा लगातार गीत गाएँ साथीहरू। मेरो घाँटी बसेर च्याप्पै भएछ, हेर्नुहोस् मेरो आवाजबाट नै हजुरले पहिचान गर्न सक्नुहुनेछ। रमाइलै भयो मट्टु गुरुङ भाइसँग गाउँदा पनि है साथीहरू। अब ड्रेस चेन्ज गर्नुपर्छ क्या। स्वेटरै उल्टै भयो है, यस्तै हुन्छ।
एउटा
अनि फाइनल्ली हाम्रो सुट सकिसकेको छ। दाजुभाइहरू सबै वाद्यवादन टोली चाहिँ अब अर्को कामको लागि क्या यति मेहनती हुनुहुन्छ, यति खटिनु भयो, रात दिन खटिनु भयो सङ्गीत क्षेत्रको लागि भनेर है। सबैजनालाई एकदमै धेरै सम्मान गर्नुपर्छ त साथीहरू। त्यहाँबाट
म पनि भाग लिन्छु।
अनि हाम्रो दाजुभाइहरूलाई, हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद।
ल
फेरि
यो अवसर फेरि फेरि
मट्टु गुरुङ भाइलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई बजाउन अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल हामी फेरि मिसिन पर्छ अर्कोचोटि, फेरि मिल्न पर्छ है।
अर्कोचोटि आउँदाखेरि
आउनु दिदी आएपछि भेट भइहाल्छ।
ल फेरि भेट हुनुपर्छ, फेरि गर्नुपर्छ।
अर्कोचोटि आउँदाखेरि माछा लिएर आउनु, माछा।
हस्, ओके, सबैलाई धन्यवाद।
यता नि खिच्नु न, उता मात्रै खिच्ने माहौल खिच्नु
यता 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 के यता हाम्रो
अर्कोचोटि यता सर
माहौल खिच्नु पऱ्यो के रे, मलाई खिच्नुहोस्। म खास खिच्ने मान्छे।
अर्कोचोटि चाहिँ माछा लिएर आउनु दिदी, यता खिच्नु ल भन्ने माछा लिएर आउनु।
होइन होइन, ए माछा बसला माछा होइन,
माछा लिएर आउनु दिदी अर्कोचोटि चाहिँ।
कोत्रा कोत्रा
अनि के अरे तिन पानी पनि लिएर आउनु।
ए ठ्याक्क, ए साइलो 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 भन्नुपर्छ क्या, तिन पानी होइन।
ए साइलो साइलो।
ए साइलो मलाई के थाहा नि
साइलो अर्कोचोटि आउँदा भाइहरूलाई यति साइलो सानसाना माछा ल्याइदिएर आउँछ है।
मलाई त जेठो ल्याइदिनु होला।
ए अँ जेठो ल,
अङ्कल त खुसी हुनुभयो होला।
रमाइलो भयो।
माछा के अरे फुपा दरम खोलाको टोक्ने अनि सिनिक्क साइलो खाने।
ल धन्यवाद है भाइहरूलाई, thank you so much.
A to Z पुरै कहाँ गर्ने भेना दिदी?
ल हिँड्नु त नि अगाडि पन्चामा है।
ए हजुर ल्याइदिएर त नभए दिदीसँग त।
मैले मेरो सानो कसैलाई भन्न नि लाज लाग्दैछ।
प्रायःले स्टुडियो त थाहा त पाएको
मैले फेरि यो स्टुडियो आएको थिएँ, मैले तिम्रो भन्नु थाहा थिएन कि।
प्रसाद दाईको गर्ने बेलामा।
यहाँ यसमा विज्ञापन गर्नु हजुरले धेरै। यहाँ धेरैले हेर्छ नि।
धेरैले हेर्छ। योङ्का स्टुडियो उनको
आउनु न यता प्रेमा साँच्चै आउनु त। एकदमै स्ट्रङ वुमन हो क्या उहाँ चाहिँ। काठमाडौँमा सर्भाइभ गर्नु कति गाह्रो छ, एक्लै यत्रो स्टुडियो चलाउनु
हजुरले त्यति भनिदिएपछि अझ आत्मबल बढ्यो।
साँच्चै हो कि होइन, कति गाह्रो छ नि होइन दिदी। त्यही माथि अब आइमाईले अझ अगाडि बढ्नै दिन्नन्।
प्रेमा राणा उहाँको नाम पनि भनिदेऊ।
हाम्रो प्रेमा राणा मेरो साथीका सँगै काम गरेको पहिला दोहोरीमा।
स्टुडियोको नाम पनि भन्नु।
सबै हजुरले भन्नुहुँदैछ, म त
के अरे?
योङ्का।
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 सँगै हे
योङ्का लाइभ दोहोरी स्टुडियो चाहिँ हाम्रो प्रेमा राणाले चलाइराख्नु भएको छ, कति राम्रो चलेछ।
उहाँ बागलुङै हो।
प्रगतिको कामना हजुरलाई है। कोही देशा, कोही विदेशा, कोही काठमाडौँमा, कोही बागलुङ होइन, गर्नै पर्यो। हजुरले आफ्नो देशमा बसेर गर्नु है, एकदमै राम्रो कुरा हो।
बना न्युरो र म के अरे जुगा त छोडिदिनु
होइन दिदी। शुभकामना छ साथीलाई है।
धन्यवाद thank you. यसरी नै आइरहनु होला माया न।
कन्टेन्ट छ के जान्छु होला।
बेला बेला हेर्छु है मैले।